सबैलाई नमस्ते। यहाँहरूलाई तादी मिडियाको कार्यक्रम अन्तर्गत घुमघाम अन्तर्गत फेरि हामीले एउटा भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। आदरणीय सम्पूर्ण यो मिडिया हेरेर बसिरहनुभएका सबैमा हामीले पुनः नमस्कार गर्दै आज नुवाकोट जिल्लाको पन्चकन्या गाउँपालिका वडा नम्बर 1 मा रहेको बगर खेतमा फेरि त्यहाँको लिखु खोलाले त्यहाँको चाहिँ सतहभन्दा माथि पानी आउँदा त्यहाँ किसानले लगाएको बालीमा फेरि पुनः खोलो पसेको छ। त्यहाँका किसानहरूले केही महिना अगाडि, केही दिन अगाडि रोपेको खेतमा अहिले फेरि खोलो पसेर खेत पुरै नै बगर परिणत भएको छ। हिउँदभरि लगाएर बनाएको खेती यतिखेर पानीको प्रभावको कारणले गर्दा, लिखु खोलाको प्रभावको कारणले गर्दा त्यहाँ अहिले पानी जम्नु मात्र नभएर त्यो किसानले बनाएको जग्गामा अहिले यतिखेर पूर्ण रूपमा चाहिँ बगर खेतको रूपमा चाहिँ परिणत भइसकेको छ। यसरी पटक पटक वर्षैपछि यस्तो समस्या त्यहाँका किसानहरूले भोगिरहेका छन्। त्यसलाई हल गर्न त्यस गाउँपालिका र प्रदेश सरकार, केन्द्रीय सरकारहरूले कुनै ध्यान नगरेको भन्ने गुनासो पनि त्यहाँका किसानहरूको छ। साँच्चीकै अहिले लिखु खोलाको सतह खेतभन्दा पनि अग्लो भइसकेको अवस्था छ। त्यहाँ भएका गिटी बालुवाहरू र त्यहाँ भएको बगरले त्यहाँका चाहिँ नजिकका खेतीहरूमा भटाभट चाहिँ खेतीमाथि चाहिँ पानीहरू पसिरहेको छ र विशाल परेको पानीको कारणले आइरहने ठुल्ठुला बाढीको कारणले त्यहाँ किसानहरू वर्षेनी आफ्नो खेतीहरू गुमाइरहेका छन्। आफूले गरेका खेत र आफूले गरेका खेतीमा खोलो पसिरहँदा त्यहाँका स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार टुलु टुलु हेरेर बसिरहेको भन्ने एउटा आरोप पनि त्यहाँका किसानहरूले लगाइरहेका छन्। यस्तो अवस्थामा साँच्चीकै त्यहाँका किसानको पक्षमा कसरी चाहिँ काम गर्न सकिन्छ र त्यो लिखु खोलाको कोरिडोर कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा आम नागरिकको चासो नहुने भयो भने साँच्चीकै त्यो ठाउँमा खेती गर्ने किसानहरूको सधैँ नै आफ्नो चाहिँ एउटा बिजोग हुने अवस्था देखिएको छ। हामीले यो कुरालाई ठाउँ ठाउँमा उठाइरहेका छौँ। विशेष गरी स्थानीय सरकार त्यसको चनाखो हुनुपर्छ, त्यसरी प्रदेश सरकार चनाखो हुनुपर्छ, त्यसरी सङ्घीय सरकार चनाखो हुनुपर्छ। कृषि हुने भूभागमा नदीहरू पसिरहेका छन्, नदीहरूको नियन्त्रण गर्ने कार्यक्रम राज्यले ल्याइरहेको छ। तैपनि किन त्यहाँ चाहिँ त्यत्रा वर्ष हुँदासम्म पनि किसानहरूले त्यो नदी नियन्त्रण गर्न पहल गरिदिनु पर्यो भन्दा किन भइरहेको छैन भन्ने बारेमा आम नेपाली जनता, आम चाहिँ नुवाकोटवासी, आम चाहिँ पन्चकन्या वासी।